दर्शकवृन्द नमस्कार, तपाईँलाई स्वागत छ। तपाईँले यति बेला हामीलाई लेकसाइड टिभी नेपाल, 84 मिडिया र एभरेस्ट इन्टरटेनमेन्ट नेपालबाट एकसाथ हेर्दै हुनुहुन्छ। आज हामीसँग तपाईँले देख्न सक्नुहुन्छ फ्रेममा एकदमै फरक व्यक्तित्व हुनुहुन्छ। तपाईँले उहाँको जुन लुक्स छ, उहाँको जुन अहिले हुलिया छ त्यो देखेर थाहा पाउनुहुन्छ होला उहाँ के गर्नुहुन्छ के गर्नुहुन्न, अथवा उहाँको खास हामीले किन यो भिडियोमा लिएर आएका छौँ भन्ने कुराहरू हामीले समग्र यो भिडियोमा कुराकानी गर्नेछौँ। साथै उहाँबाट आज हामीले केही नयाँ भविष्यवाणी पनि सुन्नेछौँ नेपालको बारेमा। सुरुमा चाहिँ उहाँलाई स्वागत गरौँ हाम्रो सम्पूर्ण च्यानलमा, त्यसपछि कुराकानीतर्फ लागौँ। सुरुमा तपाईँलाई स्वागत छ।
हजुर नमस्कार।
तपाईँको परिचय दिनुहोस् न तपाईँ आफै।
हजुर मेरो नाम चाहिँ वाल्मीकि भारद्वाज बालशिव महाराज।
तपाईँले खास चाहिँ अब दर्शकहरूलाई लाग्न सक्छ यो ड्रेसमा आइसकेपछि एउटा तपाईँले धार्मिक ड्रेसहरू लगाएर आउनु भएको छ, यो देखेपछि चाहिँ दर्शकलाई लाग्न सक्छ तपाईँले के गर्नुहुन्छ अथवा के को लागि आउनुभयो मिडियामा भन्ने लाग्न सक्छ।
हजुर
तपाईँको उद्देश्य चाहिँ के अथवा के गर्नुहुन्छ तपाईँ?
हजुर, मेरो उद्देश्य चाहिँ मान्छेको उद्धार, यो भवसागरमा परेका मान्छेहरू, बिछोडिएका मान्छेहरूको उद्धार अनि ज्ञानबाट भत्केकालाई चाहिँ मैले ज्ञानको मार्गमा चाहिँ ल्याउने एउटा कोसिस लिएको।
त्यति मात्र हो कि तपाईँले अरू केही कामहरू गर्नुहुन्छ, केहीमा विद्या वृद्धि गर्नुभयो कि?
अरू पनि अब जस्तै मैले गर्ने भनेको चाहिँ अब झारफुक विधिबाट, वैदिक विधिबाट, हवनबाट चाहिँ मान्छेका नेगेटिभिटीहरू काट्ने, सिद्धिहरू चाहिँ अतृप्ति जस्तै घुमेका सिद्धि मान्छेलाई चाहिँ जन्जालमा फसाएका सिद्धिहरूबाट चाहिँ मुक्ति दिने, त्यही हो।
हजुर हजुर। अनि तपाईँको जस्तै यो तपाईँको जुन अहिले कुराहरू गर्नुभयो यो चाहिँ कसरी सिक्नुभयो अथवा तपाईँ सानैबाट यो आफै कसै कसैलाई देउता चढ्ने भन्ने कुराहरू पनि भइरहेको हुन्छ, यो कसरी भयो यो तपाईँकोमा?
हजुर हजुर, जस्तै देवता भन्नाले चाहिँ झ्वाट्ट कसैलाई पनि आउँदैन। देवता भनेको चाहिँ त्यो आत्मशक्ति, सूक्ष्म शक्ति हो। जस्तै देवता आउने चाहिँ अब हाम्रो समाजमा चाहिँ नराम्रो नराम्रो धारणाहरू गराइएको छ। जो काम छ काम्दैमा ज्ञानले काम्ने र विद्याले काम्नेमा धेरै फरक पर्छ त्यसमा नि। जस्तै अब मेरो परिचयमा चाहिँ मेरो उसमा चाहिँ हेर्दाखेरि म चाहिँ आफै जस्तै सुरुमा मैले सपना दर्शनद्वारा आफ्नो विधि विद्वा, आफ्नो चाहिँ गुरुहरूको मार्गदर्शन पाएको हो।
भनेपछि तपाईँले यसको तपाईँको गुरुहरू भन्नुभयो, यो कोही गएर पढ्नुभयो कि कतैबाट कसरी ज्ञान हासिल गर्नुभयो यसबारे?
जस्तै विद्या भनेको चाहिँ जोसँगबाट नै लिन पाइन्छ, तर मेरो मार्गदर्शनमा मेरो चाहिँ अनुभवमा चाहिँ मैले चाहिँ एउटा मेरो भौतिक गुरु हुनुहुन्छ, अर्को आध्यात्मिक गुरु हुनुहुन्छ।
हजुर हजुर।
हजुर,
अनि भन्नाले यहीँ नेपालमै सिक्नुभयो कि कतै बाहिर गएर आएर सिकेर आउनुभयो कि कस्तो?
जस्तै मैले स्वप्न दर्शनबाट चाहिँ आफ्नो गुरुको मार्गदर्शन, आफ्नो पूर्वजहरूको मार्गदर्शन पाएको थिएँ। त्यसपछि चाहिँ मैले गुरु धारण, जस्तै गुरु दीक्षा लिएको।
गुरु दीक्षा लिनु भएको कहाँ गएर लिनुभयो, कोसँग लिनुभयो?
हजुर, मैले गुरु दीक्षा चाहिँ मेरो गुरु इन्डियामा हुनुहुन्छ अनि नेपालमा पनि यही ज्योतिष कार्यमा चाहिँ कार्यरत हुनुहुन्छ मेरो गुरु।
हजुर हजुर। ए भनेपछि तपाईँ इन्डिया गएर सिकेर आउनु भएको,
हजुर, इन्डियामा पनि मैले चाहिँ यो विद्याको धेरै अध्ययन गरेँ। यो विद्या चाहिँ मैले पाउनको लागि 7 वर्ष चाहिँ यही मार्गमा चाहिँ गुमाएको छु।
भनेपछि 7 वर्ष 15 वर्षबाट लाग्नुभएको तपाईँ?
हजुर हजुर, 7 वर्ष चाहिँ यही मार्गमा, यही विद्यामा चाहिँ आफ्नो चाहिँ गुमाएको छु। म स्कुल पढ्ने बेला नि अरूले किताब पढ्थे, मैले भने मन्त्र साधना गर्थेँ।
ए तपाईँले मन्त्र साधना गर्नुहुन्थ्यो भनेपछि तपाईँ सानैबाट चाहिँ यो विद्यामा लाग्नु भएको।
हजुर,
जस्तै अब तपाईँको हेर्न लाग्न सक्छ दर्शकहरूलाई, तपाईँले अब यो विद्याहरू अथवा यो जुन तपाईँले सिक्नु भएको छ यसबाट के के रोगहरू निको पार्न सक्नुहुन्छ अथवा के के समस्याहरू निको पार्न सक्नुहुन्छ भन्ने कुराहरू पनि धेरैलाई चासोको विषय रहन्छ। तपाईँ के भन्नुहुन्छ, के के समस्याहरू निको पार्न सक्नुहुन्छ तपाईँ?
जस्तै अब कसैले के भन्लान्, कसैले के भन्लान्, शारीरिक रोग भनेको त्यो डाक्टरले हेर्ने रोग हो, यो 21औं शताब्दी हो। यो अवस्थामा यो शारीरिक हेर्ने चाहिँ डाक्टरको र अर्को चाहिँ आध्यात्मिक जस्तै कोपहरू, दैविक कोपहरू परेका, जस्तै धामी झाँक्री अब उत्रिन नसकेका या साधना गर्न चाहने, कुनै ज्ञान विद्याहरू लिन चाहने, मैले वैदिक मार्गदर्शनद्वारा परमात्मासँग चाहिँ जोड्ने काम गर्छु।
ए भन्नाले तपाईँको ठ्याक्कै यो समस्या भन्ने चाहिँ हुन्न, जस्तै कसैलाई हुन्छ नि, कसैलाई ग्यास्ट्रिक भएको निको पार्छु भन्दै आउनुहुन्छ मिडियामा, कोही के भन्दै आउनुहुन्छ, तपाईँ ठ्याक्कै यो समस्या निको पार्छु भन्दै आउनुहुन्छ कि अथवा वैदिक भनेपछि मान्छेले नबुझ्नु सक्छन्, तपाईँको बुझ्ने सरल भाषामा भन्दाखेरि चाहिँ के कस्ता रोग अथवा के कस्ता जस्तै शारीरिक अथवा मानसिक केही रोगीहरू हुन्छन्, के कस्ता तिनीहरू चाहिँ ठ्याक्कै भन्दाखेरि सरल भाषामा।
जस्तै हजुर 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 हजुर, सबैभन्दा ठुलो चाहिँ हाम्रो शक्ति भनेको एउटा सङ्कल्पमा हुन्छ। सङ्कल्प गऱ्यौँ भने चाहिँ मन्त्र शक्तिद्वारा चाहिँ नहुने भन्ने चाहिँ केही नै छैन। सङ्कल्पद्वारा चाहिँ आफूले प्रयास गर्ने, तर यही गर्छु भनेर चाहिँ मैले टिकाएर चाहिँ भन्दिनँ, तर आफ्नो प्रयास, आफ्नो इष्टबलमाथि चाहिँ मलाई भरोसा छ, मेरो सिद्धिमाथि, मेरो ज्ञानमाथि, मेरो गुरु मार्गदर्शनमाथि।
भन्न खोजेको तपाईँले भन्नु खोजेको जुनसुकै समस्या पनि निको पार्छु भन्न खोज्नु भएको हो कि?
नाइ नाइ, त्यस्तो भनेको होइन, तर मन्त्र सङ्कल्पद्वारा, आफ्नो चाहिँ सङ्कल्पद्वारा, इष्ट सङ्कल्पद्वारा चाहिँ मान्छेको कल्याण गर्ने काम गर्छु मैले, जे जति सक्छु आफ्नो।
भनेपछि जस्तो समस्या लिएर आए पनि तपाईँले निराश पारेर चाहिँ जान दिनुहुन्न अथवा फर्किन दिनुहुन्न भन्ने।
हजुर, समस्या सल्युसन गर्ने चाहिँ त्यो काम गरिन्छ। मैले कुनै पनि अन्धविश्वासमा राख्दिनँ, कसैलाई पनि अन्धविश्वासमा राख्दिनँ र मन्त्र सङ्कल्पद्वारा कोही कतिलाई थाहा नहुन सक्छ, तर ब्रह्माण्डमा चाहिँ सबभन्दा ठुलो तागत भनेको त्यो ब्रह्माण्डीय ऊर्जासँग जोड्ने मन्त्र सङ्कल्प।
ए, भनेपछि तपाईँले आएका कुनै पनि त्यस्तो फर्किनु पर्ने छैन, तर किटान गरेर चाहिँ भन्न सक्नुहुन्न ठ्याक्कै यो गर्छु भनेर, होइन?
हजुर हजुर
जस्तै अब तपाईँले यो ज्ञानहरू जुन अहिले हासिल गर्नुभएको छ, यो ज्ञानहरू हासिल गर्दाखेरि अब केही दुःख कष्टहरू पनि आइपऱ्यो होला नि, होइन?
हजुर
धेरैले अब अहिले त यो समाजमा पनि यो धामी झाँक्री भनेपछि यो अब एक प्रकारले अन्धविश्वास भनेर पनि हेरिन्छ, थुथु दूर दूर गर्ने पनि धेरैहरू हुन्छन्।
हजुर, धेरै। हजुर,
केही समस्याहरू त्यस्तो आइपऱ्यो तपाईँले यो
यो धेरै धेरै समस्या चाहिँ मलाई धेरै यो समस्याबाट चाहिँ धेरै जुझ्न पर्यो म चाहिँ। कोहीले अब मानसिक अस्पताल, यो चाहिँ मानसिक बिमारी हो भनेर चाहिँ मानसिक अस्पतालसम्म धकेल्न खोज्नुभयो। कोहीले चाहिँ अब यो चाहिँ नराम्रो शूद्र शक्तिहरू खेलाएर शूद्र शक्तिहरू जागृत गरेर चाहिँ यसले कार्यहरू गरेको यो कार्य भन्नुभयो। अब जस्तै अब प्रगतिमा बाधाहरू हुने, खुट्टाहरू तान्ने त धेरै हुन्छन् हाम्रो समाजमा नि। अब तपाईँको समाजमा नि छ, प्लस मेरो समाजमा नि छ यो कुराहरू।
भनेपछि यो बेलामा यस्ता खुट्टा तान्नेहरू धेरै आए।
हजुर, धेरै। जस्तै आध्यात्मिक दृष्टिले हेर्ने हो भने नि आध्यात्मिक मार्गबाट चाहिँ यो मार्गमा चाहिँ अब मलाई बाधा पुर्याउने मान्छेहरू धेरै आउनुभयो। र अर्को भौतिक समाजमा, हाम्रो समाजमा हेर्ने हो भने नि मलाई बाधा पुर्याउने जस्तै यो चाहिँ यो दिमागैले एक किसिमको चाहिँ साइकोलोजिकल यो प्रब्लम हो भन्नुभयो होइन। तर चाहिँ अब मैले जे जस्तो ज्ञानहरू पाएको थिएँ अहिले चाहिँ मेरो ज्ञान देखेर उहाँहरू नै चकित हुनुहुन्छ।
जस्तो तपाईँले परिवारबाट चाहिँ कतिको सपोर्ट भयो तपाईँको फ्यामिलीबाट चाहिँ?
हजुर, परिवारबाट चाहिँ एकदमै सपोर्ट भयो। तर के गर्नु अब कहिलेकाहीँ चाहिँ त्यो अर्थव्यवस्था सम्बन्धी चाहिँ धेरै समस्याबाट जुझ्न पर्यो। कहिले उपचार गर्ने अब कहाँ त्यहाँ छ अरे त्यहाँ छ अरे भन्ने अब धामी झाँक्रीको खोजी हुने, त्यसपछि उपचार गर्ने सिलसिलामा चाहिँ अर्थव्यवस्था धेरै, त्यो अर्थ चाहिँ धेरै नासियो मेरो चाहिँ।
अर्थव्यवस्था भन्न खोजेको तपाईँको आर्थिक रूपमा चाहिँ धेरै नै खर्च।
हजुर, आर्थिक रूपमा चाहिँ धेरै नासियो, धेरै नाश भयो।
ए, अनि अहिले चाहिँ के भन्नुहुन्छ तपाईँको परिवारले, बुवा मम्मी अथवा फ्यामिलीले के भन्नुहुन्छ?
अहिले चाहिँ धेरै अब मेरो छोराले गर्दा चाहिँ धेरै मान्छेहरूको कल्याण भएको छ, धेरै मान्छेहरूको चाहिँ अब भौतिक तथा पारलौकिक अब उन्नतिहरू भएको छन्, त्यही भन्नुहुन्छ। धेरै राम्रो छ, धेरै राम्रो गरिन्छ बाबु, यसैमा अझ राम्ररी चाहिँ सफलतापूर्वक जानु भन्नुहुन्छ।
ए, जस्तो तपाईँ अब यसमा लागेपछि धेरैको कल्याण गर्नुभयो, धेरै भक्तजनहरू अथवा तपाईँका एउटा समस्याहरू लिएर आउनुहुन्छ, धेरै धेरै निको भएर पनि जानुभयो होला।
हजुर हजुर
उहाँहरूले के भनेर जानुहुन्छ तपाईँले चाहिँ तपाईँको ज्ञान देखेर, तपाईँको यो जुन समस्या निको पार्ने छ नि अनुभव देखेर के भन्नुहुन्छ उहाँहरूले?
हजुर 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 हजुर, यो चिजहरू जस्तै मेरो यो चिजहरू यो ज्ञानहरू देखेर चाहिँ उहाँहरू पनि अब आफै चकित हुनुहुन्छ। यो एउटा मान्छेको चाहिँ हात जम्मै कुहिसकितो होइन, हात कुहिसकितो, उहाँलाई चाहिँ मैले मन्त्र ऊर्जाद्वारा, मन्त्र शक्तिद्वारा यो आफ्नो चाहिँ यो भनौँ यो मन्त्र शक्तिको चाहिँ बलद्वारा उहाँको नि हवन मार्गदर्शनद्वारा चाहिँ उहाँको नि त्यो सफल भए, म चाहिँ आफ्नो सिद्धिमा आफ्नो विधिमा चाहिँ सफल भएँ। उहाँबाट नि अब धेरै आशीर्वाद ज्ञानहरू चाहिँ फैलिँदै फैलिँदै मेरो चाहिँ नामहरू फैलिँदै फैलिँदै कीर्ति फैलिँदै फैलिँदै अहिले नै समाजमा आएको छ। हेर्न सक्नुहुन्छ यदि अब मेरो समाजैमा गएर हेर्नुभयो भने नि होइन, के कस्तो हो यो व्यक्ति, के कस्तो हो भन्ने चाहिँ त्यो थाहा पाउन सक्नुहुन्छ।
अब तपाईँ फेरि यो ज्योतिष अथवा तपाईँले यसो यो ड्रेसमा देख्दाखेरि, यो धार्मिक ड्रेसमा देख्दाखेरि तपाईँले जुन माथि यो तिलक जस्तो लगाउनु भएको छ त्यो देख्दाखेरि मान्छेलाई के लाग्न सक्छ, तपाईँ भविष्यवाणी पनि गर्नुहुन्छ कि होइन?
हजुर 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 हजुर
कसैको अनुहार हेरेर मेरो भविष्य के छ भनेर पनि चेक गर्न आउन सक्नुहुन्छ। तपाईँ भविष्यवाणी गर्नुहुन्छ कि नै?
हजुर हजुर। नाइ, जस्तै अब हामीले हेरे आधारमा वर्तमान र चाहिँ भूतलाई फलाकेर मात्र चाहिँ त्यो भविष्य गर्ने हुन्, तर भविष्य कोहीका चाहिँ अब हुन नि सक्छन् तर नहुन नि सक्छन्। ती कुरामा चाहिँ अब मान्छेहरू नै अल्झिन्छन्, तर भविष्य कसैले पनि देखेको हुन्न।
भनौँ।
यो संसारमा जन्मेको व्यक्ति जति छन् उनीहरू कसैले नि आफ्नो भविष्य आफै देखेर बल्ल अरूको भविष्यवाणी गर्न सक्नुपर्छ।
तर धेरैजनाले त फेरि भविष्यवाणी गर्ने भनेर ठोकुवा गरेर आइरहेको हुनुहुन्छ। तपाईँ यस्तै धेरै यङ मान्छेहरू होइन, धेरै ज्योतिषहरू, उहाँहरूले चाहिँ भविष्य देखिने, तपाईँले नदेखिने किन?
हजुर हजुर। अब नै अब ज्योतिष विधाको चाहिँ फरक विधाबाट, अब ज्योतिषमा फरक विधाबाट कार्य गरिन्छ भने यो हाम्रो विधामा, हाम्रो मन्त्र साधनामा अब अहिलेसम्म चाहिँ यसको खोजीमै छु म पनि, अब भविष्य दर्शनको चाहिँ खोजीमै छु। त्यही कारणले यसमा अघि बढ्दैछु, यो भविष्य दर्शनको साधनामा चाहिँ अघि बढ्दैछु। त्यही कारणले जहिले म सफल हुन्छु तहिले चाहिँ भविष्यवाणी ठोकेर भन्छु।
त्यसपछि चाहिँ ठोकुवा गरेर चाहिँ भन्न सक्नुहुन्छ।
हजुर, जहिले सफल हुन्छु तहिले चाहिँ भविष्यवाणी ठोकेर भन्छु, तर अहिले चाहिँ मैले ठोकेर चाहिँ भन्दिनँ। जस्तै मैले भन्ने आधार भनेको भूत र वर्तमानलाई चाहिँ फलाकेर मात्र हेरेर त्यही आधारमा भन्ने।
तपाईँले खास अब तपाईँले के ज्योतिषहरूले कुण्डली हेरेर भन्छन्, चिना हेरेर भन्ने कुराहरू हुन्छ, तपाईँले चाहिँ खास के हेरेर भन्नुहुन्छ मान्छेको?
हजुर हजुर, हाम्रो चाहिँ विधा छ, एउटा विधा भनेको अनुहार स्क्यानिङ, औरा स्क्यानिङ भन्छ। अर्को विधा छ हाम्रो चामल, अनि त्यसपछि अर्को चाहिँ अब देवदूतद्वारा, जस्तै दिव्य दृष्टिद्वारा, त्यहीद्वारा जे जति सकिन्छ आफ्नो क्षमताद्वारा जे जति सक्छु मैले चाहिँ भन्छु, मान्छेहरूको कार्य नै गर्छु।
ए भनेपछि तपाईँले स्क्यानिङ भनेपछि एकचोटि बिचमा पनि एकजना ज्योतिष आएका थिए स्क्यानिङ गर्छु भनेर, अर्जुन छेत्री भन्ने यस्तै, अब उनी कहाँ गए के गरे फलाकेर नै भन्थ्यो उनी त।
हजुर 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 हजुर
तपाईँले पनि फेरि यो भिडियो हेरेपछि यो अर्जुन छेत्री अस्ति अर्को आयो भनेर भन्ने हो कि तपाईँले के भन्नुहुन्छ?
हजुर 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 हजुर। अब सोच्ने मान्छेले त जे नि सोच्नुहुन्छ होइन, तर चाहिँ मलाई मेरो इष्टबलमाथि भरोसा छ, म माथि चाहिँ विश्वास छ, मसँग चाहिँ केही चिज छ र म चाहिँ यो मिडियामा देखिन आएको छु, त्यत्तिकै त कोही देखिन्न नि सर।
ल भर्खर तपाईँले अब तपाईँसँग केही छ भन्नुभयो, हामीसँग एकजना क्यामेराम्यान हुनुहुन्छ, क्यामेराम्यान भाइ कहाँ हुनु, एकचोटि अगाडि आइदिनुहोस् त फ्रेममा। उहाँलाई चाहिँ तपाईँले अब उहाँको चाहिँ अनुहार हेरेर स्क्यानिङ गरेर तपाईँले उहाँको भविष्य अथवा उहाँको वर्तमान भूतहरू पत्ता लगाइदिनु पऱ्यो है त, ठाउँको ठाउँ चेक गरौँ है त।
नै नै केही छैन, अब केही भएन, आउनुहोस् न त। अब मैले जे जति सक्छु, मेरो अध्ययनले जे जति भ्याउँछ त्यहाँसम्म चाहिँ मैले आफ्नो कार्यहरू चाहिँ गरेर देखाउँछु। अब के कस्तो हुन्छ तपाईँहरूले होइन, आफ्नो कार्यहरू चाहिँ गरेर देखाउँछु। हातखुट्टाहरू चाहिँ दुख्ने रहेछ, पोल्ने रहेछ हो।
कति कति बेला भइरहेको हुन्छ।
हजुर, मैले चाहिँ झुटो त बोलेको छैन नि,
छैन छैन, ठिक छ।
अलि राम्रोसँग हेर्नुहोस्। कहिलेकाहीँ चाहिँ तपाईँलाई चाहिँ यो उसहरू झोक्ने रहेछ, यो चाहिँ पीडा हुने रहेछ शिरमा हो। ल राम्रोसित हेर्नुहोस् त यहाँ, तपाईँको नाम के हो?
केशव पाण्डे।
नाइ नाइ, यो चाहिँ तपाईँको यो चिनाको नाम होइन?
ए यो चिनाको त होइन,
हजुर हजुर, चिनाको नाम भन्नुहोस् न।
चिनाको मेरो मेघराज पाण्डे होला।
ल मेरो आँखामा चाहिँ राम्रोसित हेर्नुहोस् है।
मेघराज पाण्डे।
यता कतै फुक पऱ्यो र शरीरमा कतै फुक लाग्यो र?
हजुर,
हजुर हजुर, साँच्चै हो नि, मैले भनेको चाहिँ सत्य हो नि।
कहिलेकाहीँ त्यो सत्य हो यो चाहिँ, कहिलेकाहीँ भारी भारी हुन्छ, कहिलेकाहीँ कामको प्रेसरमा।
हजुर हजुर, मैले जहाँसम्म भेटाउँछु जहाँसम्म चाहिँ मेरो, हजुर जहाँसम्म मैले भेटाउँछु, जहाँसम्म मेरो ज्ञानले भेट्छ त्यहाँसम्म मात्र भन्ने मैले। अनि अब राम्रो कार्यमा चाहिँ कार्यरत हुनु रहेछ, यो कार्यलाई चाहिँ अझ राम्रोसित अगाडि बढाउनुहोस्, यही कार्यबाट चाहिँ सफलता हासिल गर्नुहुन्छ।
अब भनिदिनुहोस्, यो गरेको कामले होइन कतिको कमाइन्छ, कतिको अगाडि बढ्न सकिन्छ, अब यो भविष्यवाणी गर्नुहोस्।
हजुर हजुर
पर्सनल मिल्छ तपाईँलाई?
हजुर हजुर, मजाले मिल्छ। जस्तै यो उसोहरूबाट चाहिँ एकदम राम्रो कमाइहरू।
ल तपाईँले अब मैले प्रमाणित गर्नको लागि मैले के काम गर्दैछु अहिले तपाईँले थाहा पाउनुहुन्छ?
हजुर, जस्तै यता हेर्नुहोस् त राम्रोसित।
मैले के गरिरहेको छु, म कुन क्षेत्रमा छु, या न कि केही जागिरहरू?
हजुर, जस्तै वाक्य शैलीहरू, जस्तै यो बोली वचन सम्बन्धी, यो साउन्ड सम्बन्धी नै तपाईँहरूले काम गर्नुहुन्छ कार्य चाहिँ। मैले औराहरू खिचेर हेरेको होइन, साउन्ड सम्बन्धी नै कार्य गर्नुहुन्छ, केमा गर्नुहुन्छ तपाईँले?
हो, हुन त त्यस्तै हो। अब अब कलाकारिता मिडियातिर त्यही नै हो।
केमा गर्नुहुन्छ? ए हजुर हजुर, कलाकारीकै मिडियातिर उहाँहरूकै साथी भएर आउनुभएको तपाईँ?
हो, उहाँहरूकै साथी हो, हाम्रो टिम हो यो।
हजुर, यो विचार गर्नको लागि, मलाई विचार गर्नको लागि, अप्नाउनको लागि आउनुभएको।
त्यो त हामी सोध्न पाइयो नि त तपाईँलाई होइन?
हजुर हजुर, होइन मजाले सोध्न सक्नुहुन्छ।
दर्शकले के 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 आधारमा तपाईँलाई पत्ताउने होइन, तपाईँकोमा के किन आउने होइन, त्यो त चाहियो नि त अब हामीले त।
हजुर हजुर, अब जस्तै मेरो ज्ञानहरू होइन कहाँसम्म भेट्न सक्छ, मैले चाहिँ कहाँसम्म भेट्न सक्छ त्यो चाहिँ मजाले फलाएर भन्न सक्नु।
त्यसो भए भनिदिनुहोस् होइन, अब मेरो पढाइ लेखाइ केही छ कि?
हजुर, पढाइ लेखाइ नै छ, तर पढाइ लेखाइको चाहिँ अवधिहरू राम्रोसित कन्टिन्यू गरेर जानु भएन भने चाहिँ तपाईँको रोकिने त्यो ग्रहदशा चाहिँ छन्। हामीले चाहिँ यो दैविक दृष्टि मार्फत चाहिँ ग्रहदशाको नि एक किसिमले फलादेशहरू गर्न सकिन्छ मजाले, बुझ्नुभयो नि? पढाइ लेखाइ पढ्नुहुन्छ कि पढ्नुहुन्न ल भन्नुहोस्?
पढिरहेको।
हो नि, मैले भनेको हो नि,
पढिरहेको।
त्यही त नि। मेरो विद्यालय चाहिँ कहाँसम्म चाहिँ तपाईँलाई चाहिँ कहाँसम्म भन्यो, अब मैले भने जति चाहिँ तपाईँ अब मैले भनेकोमा चाहिँ यसमा विश्वास गर्नुहुन्छ या गर्नुहुन्न? मैले भनेको कुराहरूमा चाहिँ तपाईँलाई चाहिँ के कति विश्वासहरू लाग्यो, के कति अवधिसम्म चाहिँ उस गर्नुहुन्छ?
अब यसो मैले रोकेँ तपाईँहरूलाई होइन, जस्तै उहाँको हेर्नुभयो तपाईँले चाहिँ के एक्सपिरियन्स भयो उहाँले हेरेपछि चाहिँ मिल्यो कि मिलेन कि उहाँले भनेका कुराहरू?
अब कतिपय कुरा
सबै त नमिल्न पनि सक्छन्। अब तपाईँले 90% समथिङ
केही अब जस्तै हात खुट्टाहरू भन्नुभयो होइन, कहिलेकाहीँ पेटको समस्याहरू त छैन, कहिलेकाहीँ यो चाहिँ झमझम हुन्छ होइन काम गरेको बेलामा। अब पढाइ चाहिँ कन्टिन्यू रहेछ भन्नुभयो होइन, अब पढाइ चाहिँ अब कन्टिन्यू छ किनकि उहाँलाई त्यो थाहा भएको कुरो होइन। अब काम पनि अब साउन्ड सम्बन्धी काम गर्नुहुन्छ भन्नुभयो, अब यो मिडिया फिल्डतिर अब बोल्ने ओर्ने काम नै त्यही हो। अब त्यस कारणले चाहिँ यस मलाई विश्वास पनि लाग्यो है उहाँको कुराहरू।
ए हजुर हजुर।
कतिको विश्वास लाग्यो? फेरि मिडिया सम्बन्धी काम त अब हामीसँग सँगै आएपछि तपाईँलाई भनिहाल्नु भयो उहाँले होइन, मलाई पनि मिडिया सम्बन्धी काम भन्न त उहाँले सक्नुभयो, सँगै आएपछि तपाईँले गर्ने कामै त्यही मिडिया सम्बन्धी भन्ने हुनसक्छ। तपाईँलाई कतिको भित्रबाट कतिको विश्वास लाग्यो? पुर्याउनु भयो कि भन्ने यस्तो लाग्यो कि केही लाग्यो कि केही भित्र केही उहाँले छुँदाखेरि हुन्छ नि कसैको प्रभावले पनि आउँछ नि त।
होइन उहाँले ठिकै भन्नु, किनकि अब उहाँसित त्यस्तो घोलमिल भएको छैन नि त, अब चिनेकै छैन होइन। उहाँले यत्तिको अब देखेर यस्तो हेरेर केही कुरा उहाँले दुई तिनवटा मिलाउन भनी पनि त आफूलाई विश्वास लाग्यो नि त, विश्वास लाग्ने कुरा हो नि त। त्यस कारण चाहिँ अब मलाई जे होस् विश्वास लाग्यो।
जस्तै त उहाँलाई तपाईँलाई के समस्या भन्नुभयो?
हजुर उहाँले मलाई यहाँदेखिको चाहिँ कहिलेकाहीँ त्यो हुन्छ अनि कहिलेकाहीँ झनक्क झनक्क रिस उठाउने होइन, त्यो खालको चाहिँ भइरहेको छ।
के समस्या भन्नुभयो अरे? पोल्ने यहाँ पोल्ने के के भन्नुभयो? अब उहाँको जस्तै उहाँले भन्नुभयो होइन, तपाईँले चाहिँ अब प्रश्न उहाँको जुन यो समस्या तपाईँले निको पार्न सक्नुहुन्छ त?
जस्तै मन्त्रबलको अधीनमा परेपछि चाहिँ मन्त्र साधनाद्वारा होइन, आफ्नो सङ्कल्पद्वारा चाहिँ मजाले ठिक पार्न सकिन्छ।
भनेपछि त उहाँको झमझमाउने अथवा के छ नि जुन यो कुमा भन्नुभयो त्यो निको पार्न चाहिँ सक्नुहुन्छ तपाईँले।
हजुर हजुर
जस्तै समस्या भनेपछि समाधान पनि दिनु पर्यो।
हजुर, मजाले सकिन्छ। हजुर, समाधान अब सोल्युसनहरू होइन, मजाले आफ्नो चाहिँ हवन विधिद्वारा वैदिक विधिद्वारा चाहिँ मजाले सकिन्छ। हजुर।
जस्तो तपाईँले क्रस क्वेसन गर्छु भन्नुभएको थियो, के क्वेसन हो गर्नुहोस् त।
अब जस्तो अब मेरो बारेमा त थाहा पाउनुभयो, तपाईँले मेरो फ्यामिलीको बारेमा नि मलाई हेरेर उता पत्ता लगाउन सक्नुहुन्छ के छ मेरो फ्यामिली यताउता,
जस्तै तपाईँको चाहिँ फ्यामिलीको उताको चाहिँ नाम आउन पर्यो, नामले अनि तपाईँको चाहिँ औराहरू स्क्यानिङ गरेर भन्न सक्छु।
मेरो परिवारमा को को छ भन्ने कुरा त्यस्तो।
जस्तै त्यो चाहिँ अब हाम्रो क्षेत्रदेखि चाहिँ बाहिरको कुरा हो। जस्तै मैले चाहिँ तपाईँको घर परिवारको चाहिँ एउटा नामबाट तपाईँको अनुहार हेरेर चाहिँ मैले लिन सक्छु, तपाईँको फ्यामिलीमा चाहिँ के के प्रब्लमहरू छ, अब कस्तो कस्तो प्रकारको हुनुहुन्छ व्यक्तित्वहरू, त्यही अनुसार चाहिँ मैले लिन सक्छु, भन्न सक्छु।
ए जस्तै अब भाइ मेरो कौशल पाण्डे हो, त्यसको बारेमा।
हजुर, यो भाइलाई चाहिँ थोरै चिडचिडाहटहरू रहेछ होइन, लेखन पठनमा चाहिँ एकदम राम्रो होइन, आफूले चाहिँ सोचे जस्तो लेखन पठनमा नि राम्रो रहेछ। तर उसलाई चाहिँ जस्तै खुट्टाहरू जस्तै यो तिउरामा चाहिँ एउटा समाउने व्यथा छ होइन। अर्को व्यथा मैले हेरेँ, सुते बेला चाहिँ एक किसिमको चाहिँ मुटुहरू चाहिँ एकदम छिटो छिटो तीव्र रूपमा चाहिँ गतिमा चाहिँ धड्किने त्यो। हजुर, त्यो समस्या देखेँ मैले होइन। के हो कसो हो सोध्नु होला, मजाले खोज्नु होला होइन, म चाहिँ रङ हुन पनि सक्छु, ल मजाले चाहिँ खोज्नु होला।
ल तपाईँले अब घर गएर बुझ्नु होला के कस्तो छ भनेर। तपाईँको प्रतिक्रिया भइसक्यो, तपाईँ एकैछिनमा अब फ्रेमबाट बाहिर जान सक्नुहुन्छ।
ल म यो सोधेर फेरि तपाईँलाई भन्छु।
हजुर, हुन्छ हुन्छ।
ल अब चाहिँ हामी जस्तै तपाईँको अब अघिको कुराहरू बाँकी रहेका थिए, जस्तै तपाईँले अहिलेको चलेका अनुहारहरूको बारेमा केही भविष्यवाणी गर्नुहोस् अथवा केही दिव्य दृश्यहरू दिनुहोस् भन्दाखेरि सक्नुहुन्छ?
हजुर हजुर, अब आफ्नो आधारमा मेरो ज्ञानले चाहिँ जहाँसम्म भ्याउँछ होइन त्यहाँसम्म चाहिँ मैले गर्न सक्छु।
ल म सुरुमै जान्न चाहन्छु, अहिलेको यो रवि लामिछानेको विषयमा तपाईँले अहिले गृहमन्त्री पनि हुनुहुन्छ, उहाँको विषयमा चाहिँ के देख्नुहुन्छ त?
हजुर हजुर, अब सानो मान्छे बोल्दाखेरि अलि नरमाइलो नै होला होइन, तर अब उहाँको मैले हेर्दाखेरि होइन अलि मान्छेहरूको चाहिँ रुकावटहरू, अलि मान्छेहरूको खेदहरू अलि धेरै देख्छु। त्यही कारणले आफूले गरे भन्दा अझ धेरै श्रम गर्नुपर्छ त्यो मार्गमा, आफूले चाहिँ त्यो पद पाउन अझ धेरै चाहिँ श्रम गर्नुपर्छ, त्यही भन्न चाहन्छु।
जस्तो अब पछिल्लो समय जुन उनीमाथि आएका धेरै काण्डहरू छन्, ती काण्डहरूको विषयमा के भन्नुहुन्छ? सहकारी काण्डदेखि धेरै धेरै सहकारी ठग भन्ने लगायत धेरै विषयहरू पनि आइरहेका छन्, यी विषयहरूमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर, अब उहाँ यसो अब हामीले हेरे आधारमा, उहाँको औराहरू स्क्यानिङ गरे आधारमा जे जस्तो देखिन्छ, जस्तै उहाँलाई चाहिँ एक किसिमले अब मान्छेहरूको चाहिँ भिडन्त मान्छेहरूको चाहिँ खेदोहरू लाएको कारणले उहाँलाई चाहिँ एकदम गाह्रो बनाएको हो। एक त अर्को हेरौँ भने चाहिँ अब ग्रहदशाका कुनै रोगछेकहरू नि होलान्, त्यही आधारमा चाहिँ उहाँलाई प्रब्लमहरू त्यो झेल्न परेको हो।
भनेपछि तत्काल त्यति। अनि भविष्यमा चाहिँ के होला जस्तो देख्नु भयो त उहाँको?
हजुर, भविष्यमा चाहिँ यी क्रियाबाट, यी कर्महरूबाट चाहिँ अब बाहिर निस्किनुहुन्छ होला जस्तो त्यो मेरो अन्तर्मनले भनेको कुरा हो होइन। यी कुराहरूबाट चाहिँ बाहिर निस्किनुहुन्छ र आफ्नो चाहिँ कर्महरू निरन्तर गर्नुहुन्छ।
अब फेरि अर्को विषयको बारेमा जान लाग्यो। फेरि अर्कै एउटा हाम्रो चर्चित अहिलेका मेयर छन् बालेन शाहको विषयमा के भन्न चाहनुहुन्छ, काठमाडौँको मेयर?
हजुर हजुर, जस्तै अब बालेन शाह भनेको चाहिँ एकमुष्ट रूपमा अब आफ्नो लागि नभएर चाहिँ अरूको लागि जिउने व्यक्ति हो। हेर्दा नै थाहा पाइन्छ तपाईँहरूले होइन, हेर्दा नै थाहा पाइन्छ। आफ्नो लागि नभएर चाहिँ अरूको लागि जो जिउँछ उसको चाहिँ जहिले पनि सदा सर्वदा जय हुन्छ।
भनेपछि अब उहाँको भविष्य चाहिँ के छ? पछिल्लो समय जुन न्यु रोडमा जुन प्रकारले मान्छेहरू लागि परेका छन्, बोट बिरुवा उखाल्ने, बारहरू उखाल्ने, अनि त्यहाँ बाटो बनाउन अथवा फुटपाथ बढाउन नदिने जुन प्रकारको एउटा आफ्नै वडाध्यक्षबाट अब जुन प्रकारको जुन चर्काचर्की पनि भएको थियो, यस्तो बाधाहरू आइरहेका छन्, यो विषयलाई कसरी ट्याकल गर्न सकिन्छ जस्तो लाग्छ तपाईँको?
हजुर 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 हजुर, यो विषयमा चाहिँ अब कुनै कुनै कमजोरीहरू आफूले नै ध्यान दिन पर्ने कुरा हुन् होइन। कुनै कुनै चाहिँ अब हामीले चाहिँ जान अनजानमा राम्रो गरेको भनिन्छ, तर कुनै कुनै अवस्थामा चाहिँ यस्तो हुन्छ कि अरूलाई इफेक्टहरू, अरूलाई चाहिँ असरहरू परेको, आफूले राम्रो गर्दा गर्दा नि नराम्रो हुने अवस्थाहरू सिर्जना हुन आउँछन्। त्यही कारणले त्यो कुराहरू चाहिँ आफूले ध्यान दिनुपर्ने कुरा हुन्। तर जसले चाहिँ अरूको लागि जिउँछ, जसले चाहिँ देशको लागि जिउँछ होइन, उसको चाहिँ सदा सर्वदा जय नै हुन्छ।
अब तपाईँले बालेनको भविष्य के देख्नुहुन्छ, अब के गर्ला जस्तो लाग्छ तपाईँलाई?
हजुर, उहाँको चाहिँ पद उन्नति देख्छु मैले, पद उन्नति हुन्छ जस्तो मलाई चाहिँ मेरो अन्तर्मनमा लाग्छ होइन। पछि अब भविष्यका कारण, अब भविष्यवाणीका कारण चाहिँ अब मसैलाई गलत साबित गर्न त मिल्दैन, तर कोही मिल्छन् कोही मिल्दैनन्, भविष्यवाणी चाहिँ त्यस्तै हो।
जस्तो अब धेरैले भनिरहेका छन् बालेन शाह जस्तो मान्छे त प्रधानमन्त्री पनि हुनुपर्छ भन्ने कुराहरू राख्छन्, तपाईँ के भन्नुहुन्छ यो विषयमा?
हजुर, हाम्रो नि चाह त्यही हो।
प्रधानमन्त्री भए हुन्थ्यो भन्ने विषयमा चाह छ।
हजुर हजुर हजुर
समग्र विषयमा नेपालको राजनीति, नेपालको भविष्यवाणी गर्दाखेरि त के देख्नुहुन्छ तपाईँको दिव्य दृष्टिले, अब के आउँदैछ नेपालमा यस्तो ठुलो समस्याहरू, यस्तो के लाग्छ तपाईँलाई?
हजुर हजुर, जस्तै मैले देखे आधारमा चाहिँ, मेरो अध्ययनले भने आधारमा, मेरो साधनाले भने आधारमा होइन, नेपालमा चाहिँ त्यस्तो अब कुनै नि अब मैले चाहिँ गहिरेर कुनै पनि सटिकमा भविष्यवाणी गर्दिनँ, तर मैले जहाँसम्म देख्छु होइन, जहाँसम्म देख्छु अब यो भाइरस सम्बन्धी अब एउटा भाइरसहरू आएको रहेछ जापानमा नि होइन, जापानमा नि आएको रहेछ। त्यही आधारमा चाहिँ अब कुनै कुनै आधारहरूमा मानेर हामीले नि त्यत्तिकै चाहिँ भविष्यवाणी गर्दैनौँ, कसैको नि गर्दैनौँ र गरेका पनि छैनौँ, तर तपाईँले बाध्य गराउनु भयो होइन। त्यही आधारमा चाहिँ अब नेपालको चाहिँ यो प्रगति उन्नति चाहिँ छिटै हुन्छ र लामो अवधिसम्म होइन आफ्नो आर्थिक अवस्था, आर्थिक उन्नति गर्न चाहिँ सफल हुन्छ नेपाल।
अब हामी अन्तिम अन्तिममा छौँ, तपाईँलाई केही भन्न मन लागेका कुराहरू र मैले सोध्न छुटेका कुराहरू छन् भने राख्न सक्नुहुन्छ।
हजुर, अब कुनै पनि दैविक कोप साधनाहरू होइन, मैले चाहिँ कुनै पनि तान्त्रिक साधनाहरू चाहिँ गर्दिनँ। जस्तै वैदिक मार्गमा चाहिँ मैले परमात्मासँग चाहिँ जोड्ने माध्यमहरू होइन, त्यो परमात्मासँग चाहिँ जोड्न त्यो बाटोहरू चाहिँ दिन सक्छु। त्यही आधारमा चाहिँ यहाँहरूलाई के कस्तो लाग्छ होइन, यहाँहरूलाई कस्तो लाग्छ। अब कुनै पनि अब फेक मान्नेले चाहिँ नआउनु होला। जसले चाहिँ मलाई विश्वास गर्नुहुन्छ, जसलाई मेरो चाहिँ अन्तर्मनदेखि चाहिँ अब यो मान्छे सही हो भन्ने लाग्छ, त्यो मान्छे मसँग जोडिन सक्नुहुन्छ।
त्यही भन्न चाहनुहुन्छ।
हजुर
जो दर्शकहरूले हेरिरहनु भएको छ उहाँहरूले चाहिँ के भन्न चाहनुहुन्छ त जसले हेर्नु भएको तपाईँलाई?
हजुर, सबैभन्दा चाहिँ ठुलो शक्ति भनेको चाहिँ यो हावामा हुन्छ। हावा भनेकै मन्त्र शक्ति हो होइन। अनि अर्को भनिन्छ मन्त्र शक्तिलाई यत्तिकै चाहिँ कसैले नि झुटो मान्न चाहिँ मिल्दैन होइन, कसैले नि झुटो मान्न मिल्दैन। यो चाहिँ वैज्ञानिक आधारहरू छन्, वैज्ञानिक आधारहरू छन्। मन्त्र शक्तिलाई यत्तिकै कसैले नि झुटो मान्न मिल्दैन, किनभने चाहिँ अब देवता चाहिँ मन्त्रको अधीनमा हुन्छ अरे, मन्त्र चाहिँ अब मान्छे जस्तै ब्राह्मणको अधीनमा या एउटा साधकको अधीनमा हुन्छ अरे। त्यही कारणले चाहिँ मन्त्र शक्तिबाटै देवतालाई चलाउने, त्यो देवता मार्फत चाहिँ मान्छेको कल्याण गर्ने, त्यही हो।
हस्त समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हुन्छ,
केही समस्याहरू छन् भने दर्शकहरूले यहाँ आउन सक्नुहुन्छ, उहाँलाई भेट्न सक्नुहुन्छ र आफ्ना समस्याहरू सुनाउन सक्नुहुन्छ। समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हुन्छ।